प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा नेपालबाट प्रशोधन गरिएको भैँसीको मासु उत्तरी छिमेकी मुलुक चीन निर्यात गर्ने सहमति भयो। नेपाल चीनबीच भएको 9वटा सहमति र समझदारी मध्ये एउटा सहमति भैँसीको मासु निर्यात गर्ने सम्बन्धी थियो। अहिले यो विषय चर्चामा पनि छ। तर के नेपालले चीनमा बिक्री गर्ने अन्य वस्तु नेपालमा छैन? पक्कै छ। अहिले नेपालमा धेरै उत्पादन भएर विदेश बिक्री हुने मध्येमा पर्छ अलैँची। तर अलैँची बिक्रीका लागि नेपालले भारतको मात्रै भर पर्नु परेको छ, त्यो पनि बोरामा खाँदेर। न यहाँ नेपालको लोगो हुन्छ, न त नेपालले आफ्नो ब्रान्ड नै भन्न पाउँछ। उता भारतले भने त्यही अलैँचीलाई आफ्नो ब्रान्ड भन्दै विश्व बजारमा दानाको हिसाबमा बेचिरहेको छ। एक तथ्याङ्क अनुसार ताप्लेजुङसहित पाँचथर, इलाम, धनकुटा, तेह्रथुम लगायतका देशभरका 42वटा जिल्लामा अलैँची खेती हुन्छ, उत्पादन पनि भइरहेको छ। यसपटक मूल्य केही बढी पाए पनि किसानले खासै राम्रो मूल्य पाउँदैनन्। यसको खेती, रोग निवारणमा पनि सरकारले खासै चासो दिएको छैन। किसान क्रमशः निराश हुँदैछन्। यसपटक केपी शर्मा ओलीले अलैँची खेती, उत्पादन र बजारका विषयमा चीनसँग समझदारी गरेको भए किसानले लाभ लिन सक्थे। नेपाल साँच्चीकै कृषि प्रधान मुलुक बन्न सक्थ्यो। तर प्रधानमन्त्रीको प्राथमिकतामा यो भन्दा पनि झापामा औद्योगिक मित्र पार्क र Jhapa Sports and Athletics Complex प्राथमिकतामा पर्यो। के नेपालले अलैँची चीन निर्यात गर्न सक्दैन? अनि किन सरकारको प्राथमिकतामा अलैँची पर्दैन? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोला।